नेपाली बुझ्दैनन् होला कि स्ट्यान्ड अप। दाँत झर्या रहेछ गाँठी, हाँस्दा तर्कुलो देखिने। त्यो टाउका चस्मा लगाएको त दिमाग बिग्रेको हो नानी। यिनी फेरि अगाडि आएर भन्दा पछाडि आएर राम्रो रहेछ। एकचोटि सल्युट हान्ने दुई होइन, कुकुर हो र हात उचाल्ने गाँठे। ल अध्यक्षले हान्ने अरे। ल आज अध्यक्षको पालो, हिजो महासचिवले हाने छन्, आज हान्ने पालो अध्यक्षको। ल हान्ने सल्युट। ल ल पाइन्ट धोलो त छैन नि। दाहिने दाहिने खुट्टो कुकुरले उचाल्छ बुढा।
एउटै हो, माया प्रेम भन्ने कुरा सन्तुष्टको कुरा हो भन्ने मलाई लाग्छ।
होइन, अबदेखि बोल्नुहोस्, माया र प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। ल अध्यक्षलाई आज पढाइयो। मेरा बुवा हरिमायाको यही गरेर बित्ने भयो जुनी, टोइलेट जाने त्यसपछि नधुनी फुल्यो मामारी। घरि हौन आउँछ, घरि मुत्न आउँछ। कता हो कता हो खै बुढो मान्छे भर्खर सञ्जीव सिंहले केटाकेटी ततायो, अब मैले बुढाबुढी तताउनु त होला नि। बुढो मान्छे टोइलेट त बसेका नि छैन महिना पानी रहन्छ, ढुङ्गाले बस्ने त होला नि। खै कता हो त्यहाँ बाजा बजाउने? खै त्यो बाजा बजाउ त बाउ माथि स्टेज कता हो? ए खै कसैले बजाउनु, ताली बजाउने आउँछ नि। ल ल ल बजाएछन् मेरो बा। ए रात परेछ गाठी। ए मेरी अब केटाहरू आएर केटाहरू केटी पाइन्छ भनेर आउला, आज निक्लै भयो। ओहो के छ क्याप्टेन साहब? वा मञ्चकी नानीलाई कालो भनेको त यिनी झन् कालो तल रहेछन्। स्याबास बहादुर, मान्छे जन्मेपछि हुने जो कालो, गोरो मान्छेलाई त दाग लगाइहाल्थ्यो नि। ओ खै कोही हँसाउन आएको हाँस्दैन है गाडी कोही पनि। ए ठुली आइरहेछन् मेरा बा, ब्ल्याङ्केटै ओढेर। अझ हेर न सेतै फुलेकीले लाली लाएर आएकी। तिमीलाई कोरे यो महिलालाई फेरि यस्ता गीतले कामै गर्दैन, महिलालाई त अर्कै गीत हो। हे ओ रत्यौली भनेको थुक्नेले गाने। ए छोरो पनि भयो बाई पराई। अब नाच्न तम्सिछ। उठ उठ उठ, तिमीलाई मोटी उठ, मोटी धन्न एउटा कुर्सीमा अटाइरहेछ नि। ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई, ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। ए रोक ल, आऊ आऊ दया पुता लगाउन आऊ कि। ए आऊ भन्ने कोही पाइन्न कोर्याइ। ए भोलि त बुहारी आउँछ, नाच न नाच। ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई कुटेर धुलाउँछ। ए रोक त, यहाँ नाच्न उठ्न खोजिन, उठ। यसले नेपाली बुझ्दैनन् होला कि स्ट्यान्ड अप। दाँत झर्या रहेछ गाँठी, हाँस्दा तर्कुलो देखिने। एकचोटि थिरी गर त, तर अचल त्यस्ती बुहारी आउने। ए बोकेर त डुलाउने कुन थियो, ए उचालेर नफाले हुन्थ्यो, ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। हे आमा जमान्यौ मलाई कसले दिने कालाउरे। यो बिहा भएपछि विश्वमा सबैभन्दा धेरै नक्कल पार्ने मान्छे यिनी हो नि। मेरी आमै छोराको पाइन्ट है छोरीको, तिमीलाई कोरे यिनले फेरि तिमीलाई आँखा लाग, तिमीले चलाउने साइन सिस्टम हो, अरूका बुढी होइन। यसरी राम्रो हुन्न है। ए ठुला उठ त, ढाइया पुता लगाएर उठ, तिम्रो पनि गीत गाइदिन्छु कि हो।
ए मेरा बा, यिनले पनि पायो भने अझै पनि लप पार्छन् गाउँ। ए बुढै भयो नि यिनी सैना महिनातिर हिँड्थे परि च्याट्ट, हो कि होइन? ए बुढै भयो नि सैना महिनातिर हिँड्थे परि च्याट्ट, ए के भो के भो झुकिएछन् छोरी जन्मी फ्याट्ट। ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छे घरभरि। ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छे घरभरि। ए बुढेसकालमा जन्मेको छोरो केटीतिरै लगाइरहन्छ एकोरो। बुढेसकालमा आऊ आऊ सुरक्षा दिन आऊ, ल हिँड आऊ आऊ मान्छे आऊ। तिमीलाई आजसम्म कसैले जाम भनो, बुढाले त छोड्ला नि। आऊ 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 आऊ। ए जान मिल्दैन, तिमी जान मिल्छ? यिनले जान मिल्दैन भने तिम्रो लभ यिनीसित हो, तिमीलाई करिया यस्तो भए दिउँसै केटी रोकेर राख्ने। ल साँझ परेपछि त ल ठिकै हो मान्छे। अब यसो यता उता चन्द्र शर्मा आएपछि आज कसलाई रोकेर राख्यो हाम्रो? ए मेरा बा, के हो यो? यत्रो फोको रहेछ गाँठे यो, यस्तो भित्र आएर के बोल्नु, रोटी पकाउने जस्तो पनि छ। ए सिसा रहेछ। ए के भन्छ हो, ए उहाँ ए सुनिल थापा, आऊ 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 बाबु आऊ, कोही पाइन्न तिमीलाई पनि आऊ भन्ने, आऊ कालो छौ क्या, गोरो भए पो केटीले आऊ भन्थे। ल सुनिल थापा भनेर फेरि त्यो हिरोको सुनिल थापा भन्नु होला, विश्वको सबैभन्दा कालो कलाकार सुनिल थापा। एकचोटि यी यत्रा दर्शक भगवान आउनु आएछ, एकचोटि सबैलाई सल्युट हानिदिनुहोस्, हानिदिनुहोस्, होइन हानिदिनुहोस् नभए तपाईँले हान्नुहुन्न, ल तपाईँ आएर हानिदिनुहोस् त, आउनुहोस् त।
ब्याट्री चार्ज छैन यार, किन यार? जइरह 27 मिनट मात्र छ।
यो जागिर खाएर चाहिँ सल्युट हान्ने आउन्न, केही हुन्न क्या। ल तिमीले साँझ तिमीलाई लैआउला क्या, रिसाएर रहेछ नि या। ल आउनुहोस्, आउन मिल्दैन। ए अशान्ति शर्मा आयो नि एउटी, ए शान्ति शर्मा आऊ। त्यो टाउका चस्मा लगाएको त दिमाग बिग्रेको हो नानी। यिनी फेरि अगाडि आएर भन्दा पछाडि आएर राम्री रहेछ। मान्छेको पनि हरेक हरेक हुन्छ ल बाबा अध्यक्षले, ल अध्यक्षज्यू एकचोटि आउनुहोस् आउनुहोस्। मेला लागेको तपाईँ अध्यक्ष होइन? यति कडा रहेछन् अध्यक्ष र महासचिव, खै महासचिव खै, ल आउनुहोस्। यो मेला सफल हुनुमा मुख्य दुईजना योजनाकार रहेछ, एउटा कारण छ क्या, त्यो के कारण रहेछ भन्ने कुरो। अब मेला लाछ, यताउता सम्पर्क गर्न पर्यो, मान्छेको भिडभाड छ, नेटवर्कले टिप्दैन, तर उहाँको टुप्पी लामो, जहाँ पुग्यो त्यहाँ ट्वाक्कै टिप्यो, अनि मेला सफल भएन। ल सेल्युट हानिदिनु यही खुसी झ्याप। ए सेल्युट भन्ने यस्तो आइचाल, तपाईँ पल्टन्या त होइन नि, होइन पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का जाँडखार बाटामा पल्टन्या। ल एकचोटि सेल्युट हानिदिनुहोस्। दुई होइन कुकुर हो र हात उचाल्ने गाँठे फुट्टो अनि सेल्युट ल उचाल्नु। ल अध्यक्षले हान्ने अरे। ल आज अध्यक्षको पालो, हिजो महासचिवले हाने छन्, आज हान्ने पालो अध्यक्षको। ल हानिदिनुहोस् सेल्युट। ल ल पाइन्ट धोलो त छैन नि। यो सेल्युट हान्दा कुन खुट्टो उचाल्ने अरे? कुन रहेछ? दाहिने है, दाहिने, दाहिने खुट्टो कुकुरले उचाल्छ बुढा। ख्याल गर्नुहोस्, यत्रो बिहा गर्नुभयो, छोराछोरी भए, यत्रो हुनु, अब मर्ने बेला पनि हुन लाग्यो, तर धेरै गर्न बाँकी छ। यो माया प्रेम सांसारिक सञ्जाल के रहेछ, केही फरक पाउनुभयो?
सबै एउटै हो, माया प्रेम भन्ने कुरा सन्तुष्टको कुरा हो भन्ने मलाई लाग्छ।
होइन, अबदेखि बोल्नुहोस्, माया र प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ।
अध्यक्षलाई आज पढाइयो। मेरा बुवा हाम्रो उहाँ हेरौँ न, ऊ ऋषिराम सादा शिशिराम त होइन नि, पुरा बसाइ पनि यस्तो रहेछ के। आज नयाँ मजा लाएर हो देखाउनलाई। ए तालु सर, खुला आकाशमा नहिँड्नुहोस् है तपाईँ। त्यसरी हिँड्दाखेरि ठ्याक्क एयरपोर्ट चाहिँ मानेर प्लेन ल्यान्ड गर्यो भने अरू त ठिकै। यसो उठ्नुहोस् त तपाईँ, उठ्नुहोस्, फेरि गर्नुहोस् न। के तपाईँको गाड तपाईँ बुढा अहिले कालो चस्मा लाएर आएछन् मर्ने बेला, तिमी र मरा दिन त गए। मैले पीडाको गीत पनि गाम्ला, तर उहाँको तालो रहन्छ कि अरू त केही टेन्सन भएन। तिहारमा टिको लाइन्दा कहाँसम्म लाउँदा मान्छेलाई के के हुन्छ सोध्न पर्ने के। अनि बिहान मुख धुँदा कहाँसम्म धुन्छन् होला, मान्छेको त्यस्तो हुन्छ। अब म यहाँ आएछु, सर्वप्रथम यो आयोजक परिवार मेरो मित्र, यो मान्छे काठमाडौँ बस्दा हुटी त्यहाँ थियो चन्द्र शर्मा दुब्लाएर यहाँ आएछ, कलाकारको यताउता फटाफटो गरेछ, बिहान साँझ मासु भात खाँदो रहेछ, मोटाइसक्यो नि, फेरिसकेछ केटो। ल राम्रो, यो कोट आएको अर्को कोट छैन, बरु एक दिन आमाको पेटीकोट लाएर आऊ यार, 10 दिन भयो कोटै फेर्दैन, बरु आउने कलाकारको एक दिन माग होइन, सम्मान छ। मेरो मित, हाम्रो मेरो नाम पनि पुरुषोत्तम, उनको नाम चाहिँ मेरो पुरुषमा उत्तम पुरुषोत्तम हो, यिनको चाहिँ पुरुषमा खत्तम पुरुषोत्तम हो, त्यति फरक छ अरू एउटै हो। अनि हाम्रो चन्द्र शर्मा एकचोटि आइदिनुहोस्, मैले ढौदिन्छु तपाईँलाई। किन ढौदिन्छु भने हामी कलाकारहरूको सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, त्यसको उहाँ पूर्व अध्यक्ष, ए होइन खुट्टो साँचेर बाहिर बोलाए 500 दिन्छौ कि भनेर फेरि यहाँ त कल ढौदिन्छ र। अब छोराहरूले बाउलाई दिन छोड्यो, उही बाउले छोरालाई दिएन भने आउन्न। उहाँको गीत छ क्या एउटा, तर यो गीत जहाँ पाइ गाउनु हुन्न। हेर्नुहोस् है, एक दिन उहाँ दाङमा जानुभएको छ गीत गाउनु, उहाँको गीत छ बाछीले धान खायो, बाछीले धान खायो। कसरी? हे मायाले मलाई हेरेको हेरै, बाछीले धान खायो, बाछीले धान खायो भनेको त दर्शक जति सबै उठेर बाछीलाई हार्ने। त्यही भएर यो कति किसान भएको ठाउँमा यो गीत नगाउनु, सबै उठेर दर्शक जति जान्छ। तर सम्मान छ, मैले सम्मानका लागि बोलाएको। ए के भन्छ यो नानीको नाम? ए रायमाझी, आऊ कोट काटेर आऊ है, आऊ दोहोरी गाउँ कि आऊ। कस्तो ल त्यति कोट काटिदेऊ, 100 रुपियाँ दिन्छु, काटिदेऊ न। ठ्याक्कै यो कोट काट्ने हो भने त त्यो बाँसा घारा लुगा झोडायो जस्तो। हाम्रा पाला दोहोरी गाइन्थ्यो, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि न बेहुला। अनि केटीले उत्तर दिन्थे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। तर अचलका दोहोरी कस्ता भए? ए पातली छेउ ज्यान अलि बनाइछौ, नुहाइ छैनौ र हरिमाया, फुसफुस्ती गनाइ छौ फुल्यो बामरी बामरी बामरी, म भली गइहाल्छु बसेर मारी। ल फर्काऊ
हे पुरुषोत्तमले पुर्खेवाले,
तल आएर गाउनु, ल जाऊ तल, ल एक स्केल तल भनेको
हे पुर्खेवाले, तन्नेरीला भर्खरको बनाउँछ सेन्टो, उसलाई गोबर झै गनाउँछ फुल्यो बामरी। यसले गनाउँछ अरे के सेन्ट लागि गनाऊ, बुझ्नौ नि मैले भनेको।
तिमी हार्यौ। यति कुरो गाउनलाई बोलाएको मैले, के गीत गाउन भनी बोलाएको भने यिनको बानी खराब छ कि। हे हरिमायाको यही गरेर बित्ने भो जुनी टोयलेट जाने, त्यसपछि नधुनी फुल्यो बामरी बामरी बामरी, अबदेखि टोयलेट चाहिँ धौ है रामरी। ल जाऊ, अब फर्काए मलाई जित्छौ, अब मलाई जित्छौ, त्यसो भए त्यहाँ बस। हाम्रो सञ्जीव सिंह राणा सम्मान गर्छु, त्यसै गरी हाम्रो शान्ता परियार अनि सम्पूर्ण हाम्रो के अरे रामप्रसाद, के अरे तपाईँको पुरा नाम पौडेल, अनि उता शिशिराम कि ऋषिराम। मैले यसपालि गीत गाएको थिएँ एउटा तिजको गीत, कतिजनाले सुन्नुभएको थियो? हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। बजाएर चाप परिया सुरुमा पनि नबजाउनु भन्ने यो गीत गाएको थियो, सुन्नु आएको थियो हो? ए सुनेकै थियौ? ए टाटिँदै सुनेकै थिएँ अरे, यिनले त मलाई क्वार हेरिन् नि गाडी। मर्ने बेला सैना महिना आएर लप पर्ने भयो। बाबा त्यो भाइको मोबाइल नयाँ रहेछ, पुरा देखाइरहेछ। देखाउने पनि अनेक स्टाइल हुन्छ के, कोही कोहीले नयाँ सिगरी लाएर आएका हुन्छन्, जाँडा देखाउन पाइन्न, त्यहाँबाट यसो घाँटीको नाछा कस्तो चिलाओ। ओहो आयोजकज्यू, अध्यक्षज्यू, यहाँ ख्याल गर्नुहोस्, यहाँ मैले देखिरहेको छु 12 बजेबाट यहाँ उम्मेको उम्मै छ नि केटाहरू, बडा पिसाब जान छैन। अब भोलिदेखि एक घन्टा डाइपर व्यवस्था गर्नुहोस्। मान्छेको मूल्याङ्कन ठाउँ अनुसार हुनुपर्छ कि। यता केटाहरू ऱ्याप सुन्ने हो, कस्तो सुन्छन् ऱ्याप सुन्ने हो? ओइ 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 आफ्नो बाटो लागिहाल बरु, ए धेरै आछन् बाटामा गाई गोरु। मेरा ऱ्याप त अर्कै हो। यस्तो खालको छ। धेरै समय लिन हुन्न। हाम्रो गाउँको एउटा कथा सुनाउँछु। हाम्रा गाउँमा बाहुन र मगर थिए। चेतिए छ क्या, चेतिन त त्यतिखेर नि त उल्टे भएछ, तर उल्टे लाउँदा फाइदा छ। अहिले उल्टे लायो भने साँझ गएर गर्दा आफै सुल्टे हुन्छ। दिमाग लाउनु पर्छ कि जे कुरा। हाम्रा गाउँमा बाहुन र मगर थिए। बाहुन केटो र मगर्नी केटीको लप परो, बिहा गर्ने भनेको घरकाले दिएन, नदिएपछि के गर्ने, अब मर्ने। पतिलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्म दिने बा आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्म दिने आमाको लागि ताली बजाइदिनु। चितवनको एउटा घटना सुनाउँछु। एउटा परिवारमा छोरा र बुहारीले सेतै फुलै आमा पालेका थिए। एक दिन बुहारीले भनिन्, तिम्रो आमा जहिले खोक्या खोकै गर्ने, जहिले काँस्या काँस्यै गर्ने, पकाएर खान्थे पनि जस दिने होइन, लगेर आश्रम छोड। लय अब श्रीमतीको अगाडि छोरो झुक्नै पर्यो। आमालाई लय आश्रम राखे, आनन्द बस्या थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन्। अनि छोरा बुहारीले सोधे, आमा हिजो लगेर आश्रम राखे आज किन भनेको? आमाले भनिन्, बाबु त सानो छँदा मसँग सैना महिना जाँदा केही खान खोज्तिस, आज आश्रममा जेरी पकाएका रहेछन् त्यही खान्तिस कि भनेर छोड्न आएकी हुँ, म बस्न भनेर आएकी होइन, यो जेरी छोडेर म फेरि आश्रम जान्छु। आमाको मन त्यति महान हुन्छ। फेरि एकचोटि जन्म दिने आमालाई ताली बजाउनु होला। र म त्यहाँ आउँदै गर्दा एकजना ठुला भेटेँ, चार भाइ छोरा रहेछन्, कोही काठमाडौँ कोही विदेशतिर रहेछन्। छोराहरू दसैँ तिहारमा टिको लाउन पनि आइन्छन्। त्यो बुवाले कथा सुनाउनु भएको थियो, कान्छो छोरो दसैँमा टिको लाउन आएछ बुटोल, आएर ससुराली टिको लाएर यहाँ टिको नलाइकन फर्केर गएछ। त्यो पीडा सुन्दा मलाई पनि साह्रै मन दुखो। त्यो बुवाको कथा र मसँग मिल्ने एउटा गीत थियो, त्यही गीत एक टुक्का गाउँछु र म यहाँबाट बिदा हुन्छु। मैले भन्न खोजेको बाबुआमालाई दुःख नदिनु होला भनेर गीत प्ले गरिदिनु होला। सुरुबाट दसैँमा आएको छोरो ससुराली आएर टिको लायो, तर घर बुवा आमाको टिको लायो।
छोरा बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई।
पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु मेरो बिन्ती छ, जन्मदिने बाबु हुँ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाउआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाउआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र।
यत्रा छोराहरू भएर केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, किरिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, किरिया खर्च गाउँलेलाई पठाए है। मैले यति भने तपाईले ठुलो नाम कमाउनुहोस्, धन कमाउनुहोस्, तर जन्म दिने बुवा आमालाई कहिल्यै नराउनु होला। मन पर्यो भने एकचोटि ताली बजाउनु होला। यति भन्दै समय छोटो छ, म बुढो मान्छे यहाँबाट जान्छु। यस्तै हो संसार, यस्तै छ संसार, बुझाउ तिम्रो मन भयो होइन छोला, अझ हो भन्छ। ल ल यति भन्दै म गएँ। ए काली नानी, म जस्तै काली छन्, आऊ आऊ बरु आज कसको साडी मागेर लागेको नि मैले हो कि आऊ। ल है,
पुर्खे बा, तपाईँले जसरी गीत गाउनुभयो नि त्यसै गरी सैना मैनाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले
मैले सही गीत गाइनँ, इन्सपेक्टर गीत गाएँ।
हो सैना मैनामा जति पनि यो महोत्सवमा आउनु भएको छ नि सबै दाजुभाइ दिदीबहिनीले आफ्नो बुवा आमालाई अब घरमै राखेर एकदम स्याहार सम्भार गर्छौँ भनेर भनिराख्नु भएको छ कि। त्यही भएर तपाईँ पनि ढुक्क हुनु, तपाईँको छोरो पनि फर्केर आउनुहुन्छ है।
तिमी
धेरै
तिमीले त्यसो भए मेरा छोरासित बिहा गर न।
लैजानुहुन्छ मलाई? छोरासँग बिहा गरिदिनुहुन्छ?
अब छोरासित जाँदा मसँगै पहिला जान्छ भने त लैहाल्छु नि।
बुढेसकालमा
यो त मखतमा आएको फाइदा। चन्द्र शर्मा खुसी भए, आस हुँदो रहेछ, जाऊ उही चन्द्र शर्मासँगै जाऊ।
यति बुढो मान्छे भर्खरका केटीहरू देखेर मुख रसाउनु पर्दैन। अब एकैछिन आश्रम त्यहाँ गएर बस्नुहोस् है,
कहाँ कहाँ
यहाँ स्टेजमा आएर बस्नु न,
केमा आएर बस्नु?
यहाँ कुर्सी खाली छ हजुरको लागि।
म नेता हो रे यार, खाली कुर्सी देख्नै नहुने।
धेरै धेरै धन्यवाद छ हाम्रो पुर्खेबालाई, मन पराउनु भयो तपाईँहरूले।
ए मन पराउनु भयो, तिमीले पराउ भइहाल्यो, सकियो।